समस्याको सन्दर्भमा हामीले एक वर्ष अगाडि यातायात व्यवसायी, स्थानीय प्रशासन, स्थानीय पालिकाहरू र हामी बसेर यो जिल्लाको हकमा, गाउँपालिकाको हकमा यस्तो यस्तो गर्नुपर्छ भनेर हामीले आफ्ना सुझावहरू दिएका छौँ। त्यहाँ हामीले त्यो प्रत्यक्ष रूपमा जनतालाई पनि हामीले त्यहाँ उपभोक्ताहरूलाई पनि बोलाएका थियौँ र उपभोक्ताको तर्फबाट पनि जस्तो भाडा दर, सडक स्तरीय नभएको, सुरक्षा नभएको, ट्राफिक नियमहरू उल्लङ्घन भएका विषयहरू व्यापक रूपमा उठेका थिए। त्यो सम्बोधन गर्नको निम्ति हामीले स्थानीय पालिकादेखि सरकारवाला, प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय पालिकामा हामीले चाहिँ पठाएका छौँ। क्रमश पोखरामा पनि त्यसको केही सुधार भएको अलिअलि मैले छनक पनि पाएको छु। त्यतिले मात्र नपुगेर हामीले आगामी वर्ष 83-84 पनि यो आवश्यकता बोध गरेर फेरि पनि यो छलफल गरेर अझै थप हामीले त्यो गतिविधि गर्नुपर्छ, अझै सरकारका विभिन्न निकायहरूमा यसको ध्यानाकर्षण गराउनुपर्छ भनेर हामीले चाहिँ त्यो कार्यक्रम यसमा समावेश गरेका छौँ। र अर्को शिक्षा क्षेत्र पनि कुरा आएछ। म जिल्ला शिक्षा समिति कास्कीको अध्यक्षको हिसाबले मावि क्याम्पसहरूले 10-11 चलाउन पाइँदैन वर्तमान नियमअनुसार, र केही केही क्याम्पसहरूले त्यसरी चलाउनु भएको छ। हाम्रो संविधान कानुन अनुसार मावि तहसम्म त त्यो हेर्ने होइन स्थानीय तहकै अधिकार हो। अझ संविधानको कुरा गर्ने हो भने मावि तहको शिक्षालाई चाहिँ निःशुल्क गर्ने राज्यले भनिरहेको छ, तर अहिलेसम्म कतै पनि त्यो छाँट केही देखिँदैन कि राज्यले मावि तहको शिक्षालाई निःशुल्क गर्ने भनेर अहिलेसम्मका सरकारले पनि आफ्नो नीति कार्यक्रममा होइन पारेर सोही अनुसार बजेट विनियोजन गरेको छैन। र जहाँसम्म 10-12 क्लासहरू त्यहाँ सञ्चालन गरिराख्नु भएको छ, यहाँले त्यसका सन्दर्भमा गम्भीर ध्यान आकर्षण गराउनु भएको छ। म शिक्षा समिति कास्कीको बैठक राखेर त्यो समितिमा सिडिओ साहब पनि हुनुहुन्छ, हामी हुन्छौँ, त्यहाँ छलफल गरेर यसको उपयुक्त निकास मैले के सक्छु त्यो गर्ने नै छु। फेरि अर्को कुरा थप कुरा के भने हामीले समन्वय गर्नु, सिधै त्यहाँ हस्तक्षेप गरेर यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस् भन्ने हामीलाई अधिकार पनि रहँदैन। त्यसका निम्ति अझै जवाबदेही बन्नुपर्ने, जिम्मेवारी लिनुपर्ने स्थानीय तहहरू नै हो। पोखराको हकमा पोखरा महानगरपालिकाले नै हो, अरू स्थानीय तहमा स्थानीय तह नै हो। उहाँहरूलाई पनि हामीले घचघच्याउने अनुरोध गर्ने काम हाम्रो तर्फबाट जारी रहनेछ। त्यस्तै गरी खर्च कटौती, वास्तवमा मलाई भन्नुहुन्छ भने म आइसकेपछि जिल्ला समन्वय समिति कास्कीको तर्फबाट मैले फेरि अघिल्लो साथीहरूलाई नेतृत्वलाई मैले गाली गलौज गरे पनि हुन्छ जस्तो पनि हुन्छ है, तर म आइसकेपछि हाम्रो जिल्ला समन्वय समितिको बैठकमा कर्मचारी साथीहरू उपस्थित हुनुहुन्थ्यो। म आएपछि यो बैठक भनेर जिस्सो छ, प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, त्यसपछि सदस्य हुनुहुन्छ, त्यसपछि त्यसको सचिवको रूपमा समन्वय अधिकारी हुनुहुन्छ। यो रोक्नुपर्छ भनेर मैले रोकेँ। यहाँ तपाईँहरूले फ्ल्यास बोर्ड देख्नुहुन्थ्यो होला, आज डिजिटल बोर्ड चाहिँ राखिएछ। हिजो फ्ल्यास बोर्डहरू थिए, त्यसलाई मैले हटाएँ। हिजो हामीले धेरै खाजा खर्चमा चाहिँ वर्षको 10-12 लाख रुपियाँ खर्च हुने रहेछ, खर्च त हुन्थ्यो, तर मैले यत्रो खर्च आइसकेपछि यसलाई खर्चलाई मितव्ययी गर्नको निम्ति हामीले खाजा खाने यहीँ प्रबन्ध गरौँ मितव्ययी हिसाबले भनेर मैले करिब करिब 5-6 लाख रुपियाँमा हामी हिजो 12 प्लेनलाई खर्च हुन्थ्यो भने अहिले 5-6 लाख रुपियाँ हामी चाहिँ खर्च गरिरहेछौँ। यसका अतिरिक्त हामी आइसकेपछि हामीले जिल्ला समन्वय समितिले तपाईँको जस्तो हामी आउनुभन्दा अगाडि चाहिँ त्यो गार्डन जुन थियो, त्यो गार्डन चाहिँ तपाईँको सबै दुबो उम्रिरहेको थियो, शोभनीय थिएन। हामी त्यो गार्डनको व्यवस्था त्यसलाई राम्रो बनायौँ, अहिले असाध्यै शोभनीय छ। कोही कोही सङ्घ सरकारको यहाँ कार्यक्रम हुन्छ, कार्यक्रममा आउने सहसचिव सचिवज्यूहरू त्यहाँ बस्नुहुन्छ चौतारामा, ओहो कति काइदाको चौतारो बनाउनु भयो भनेर उहाँले पनि त्यसको प्रशंसा गर्नुहुन्छ। त्यसका अतिरिक्त हिजो हाम्रो गार्डनमा चाहिँ गाईबस्तुहरू सिधै आउँथ्यो, सिधै आउँथ्यो। म आइसकेपछि त्यो हाम्रो पाले पहराको व्यवस्था पनि 2जना गरिएको छ। त्यसका अतिरिक्त फेरि त्यो गार्डनको लाई व्यवस्थापन गर्नको निम्ति एकजना हामीले चाहिँ बगैँचा हेर्ने माली बहिनीलाई पनि हामीले राखेका छौँ। त्यसकारण अरू अतिरिक्त हामीले हाम्रा गतिविधिहरू तीव्र रूपमा अगाडि बढाएका छौँ। चाहे नदीजन्य पदार्थको हकमा भन्नुहोस् या अरू अरू जनताका नागरिकका विषयहरू किन नभन्नुहोस्, हामी उहाँ बरपिपल हाम्रो कोठी होम लगाउँदाखेरि धेरै चौतारीका बरपिपल समयहरू काटिए भने व्यापक जनताको गुनासो थियो।
नागरिक समाजका साथीहरू सबै ठाउँ पुग्नुभयो, जिल्ला प्रशासनदेखि स्थानीय तह सबैमा पुग्नुभयो। स्थानीय तहले पनि कारवाही गर्न सक्छ, एउटा हाँगाको 5000सम्म जरिवाना गर्न सक्छ। प्रदेश ऐनले त्यो दिन्थ्यो, तर उहाँहरू कारवाही गर्नु भएन। सिडिओ कार्यालय पनि हाम्रो चाहिँ सार्वजनिक ठाउँको बोट बिरुवा सार्वजनिक जग्गाको संरक्षण गर्ने अर्को अधिकार जिल्ला प्रशासन कार्यालयलाई हुन्थ्यो, त्यहाँ पनि उहाँहरूको कुरा सुनवाई भएन। त्यसपछि प्रदेश सरकारमा जाँदा पनि कुरा सुनवाई नभइसकेपछि हामी कहाँ आउनुभयो निवेदनसहित। नेपाल सरकारका चाहिँ सचिव, उपसचिव, सहसचिवहरू सारा टिम लिएर आउनुभयो। टिम आइसकेपछि हामीले यसरी मेयर साहबदेखि सबैलाई ल्याएर, सिडिओ साहबलाई ल्याएर हामीले छलफल गऱ्यौँ। र छलफल गर्दा हामीले कसले कारवाही गर्ने त? के राज्यका यी अङ्गहरू सबै चाहिँ काम नलाग्ने भएका हुन्? त्यस्तो बनाउने अधिकार हामीलाई छ, तपाईँ हामीलाई छ? यो समस्या त सुनिदिनु पऱ्यो नि भनिसकेपछि त्यसको पहल कदमी हामीले लिएर अहिले ढिलै भए पनि 6 महिनापछि कारवाही हाम्रो वन ऐन अन्तर्गत उसलाई कारवाही भएको छ। अर्को पोखराको सिमसार पुरिने चाहिँ जुन क्रम थियो नि, त्यसको अगुवाई पनि रामबहादुरजीले गर्नुभयो। उहाँ सब तहमा जानुभयो, सब इकाइमा जानुभयो, कहीँ कुरा चाहिँ सुनाइ नभइसकेपछि फेरि हामी कहीँ आउनु, ल्याउनुहोस् रामबहादुरजी, तपाईँले निवेदन ल्याउनुहोस्, म सबैलाई बोलाएर समन्वयात्मक बैठक राखेर म एउटा निकास निकाल्छु भनिसकेपछि यहीँ मेयर साहब हुनुहुन्थ्यो, हाम्रो सिडिओ साहब के घिमिरे सुनसरीबाट वासुदेव घिमिरे सिडिओ साहब भर्खर आउनुहुन्थ्यो। हामीले त्यहाँ गएर जेसिबी लगाएर आज त्यो फेवाताल पुर्ने काममा पनि हिजो पहिले जसरी व्यथित हिसाबले गरेका थिए त्यसलाई हामीले रोक्ने काम जिसिएसएफ कास्कीको तर्फबाट लगायतका कामहरू हामीले गरेका छौँ। अन्नपूर्ण 9को एउटा भुरुङ्दी खोलामा 10 वर्ष अगाडिदेखिको पुल बेवारिसी थियो। त्यो पुललाई मैले यहाँको हाम्रो सडक डिभिजनको हाम्रो बाँस्तोलाजीलाई बोलाएँ मैले, के हो यस्तो बेवारिसी चाहिँ हाम्रो पुल रहेछ, यसलाई सम्पन्न गर्नु पर्दैन भनिसकेपछि हाम्रो तर्फबाट अनि उहाँको तर्फबाट पनि पहल गरेपछि अहिले त्यो पुल चाहिँ सम्पन्न भएको छ। त्यसरी हाल्नको निम्ति हामीले जुन आमन्त्रण गरेका थियौँ त्यो आमन्त्रणलाई सहर्ष स्वीकार गर्नुभयो। हामी लगभग अन्तिम चरणमा छौँ। यहाँहरू सबैजनालाई जिल्ला समन्वय समिति कास्कीको तर्फबाट, मेरो आफ्नो तर्फ।